आदरणीय मित्रहरू, सबैलाई नमस्कार। नेपालमा हिजो आज सवारी दुर्घटनाबाट धेरै जीवधनको क्षति भइरहेको छ। अर्थात् सवारी दुर्घटनाबाट धेरैको ज्यान गइरहेको घटनाहरू हामी सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। विविध कारणले गर्दाखेरि, विशेषतः हाम्रो लापरवाहीको कारण सवारी दुर्घटना हुने गर्दछ। हामी कुनै पनि कुरामा विज्ञ हुँदैनौँ, सबै कुरा सिक्दै हेर्दै जाने कुराहरू हुन्। यो सवारी चालक अनुमति पत्र लिँदै गर्दाखेरि हामीले सबै पास गरेर लिएका छौँ भने हामीले त्यहाँ केही अध्ययन गरेका हुन्छौँ। अध्ययन सँगसँगै हामीले धेरै कुराहरू चाहिँ व्यवहारिक कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले लाइसेन्स बनाउने क्रममा अध्ययन गर्दछौँ र त्यो अध्ययन सीमित समयको लागि मात्रै प्रयोग गरेको पाउँछौँ हामीले। अर्थात् यही लाइसेन्स बनाउनको लागि मात्रै क्षणिक अध्ययन गरेर पास गर्ने मेलोतिर हामी लाग्दछौँ। यो सँगसँगै हामीले व्यवहारिक पक्षलाई त्यति ध्यान दिएका हुँदैनौँ। हामीले बारम्बार गरिरहने गल्तीमध्ये एउटा गल्ती हो हाम्रो साइड लाइट। जुन हामी साइड लाइट बाल्छौँ, यो कुराहरूमा हामीले कहिले पनि ध्यान दिएको हामी देख्दैनौँ। आदरणीय मित्रहरू, साइड लाइट यसको बारेमा हामीले ज्ञान लिनु अति महत्त्वपूर्ण कुराहरू हुन्छ। म पनि त्यति जान्ने मान्छे होइन, फेरि मैले यो भिडियो बनाउँदै गर्दाखेरि मैले जानेका कुराहरू मात्रै सेयर गर्न खोजेको हो। केही कमी कमजोरी भएको खण्डमा तपाईँहरूले कमेन्ट मार्फत सच्याइदिन सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ। साइड लाइट यसको बारेमा म थोरै चर्चा गर्न चाहन्छु। पहिलो कुरा, हामी साइड लाइट, हामी जुन सवारी चलाइरहेका हुन्छौँ, मोटर बाइक होस् या गाडी, साइड लाइट हामीले कुन अर्थमा बुझ्छौँ भने म यहाँबाट गइरहेको छु, म आफ्नो बाटोमा हिँडिरहेको छु र यो बाटोबाट म चाहिँ अब दायाँ जाँदैछु या बायाँ जाँदैछु, यो जानकारी पछाडिबाट आउने जुन सवारी साधन हुन्छ अथवा त्यस सवारी साधनमा रहेका चालकलाई मैले जानकारी दिनको लागि साइड लाइटको प्रयोग गर्ने गर्छु। साइड लाइट कुन अवस्थामा हामी प्रयोग गर्छौँ, मैले अघि भनिसकेँ। हामी अगाडि बढिरहेका छौँ र अगाडि एउटा बाटो आएको छ, हामी दायाँ जानुपर्ने बाटो छ भने म दायाँ जाँदैछु है भनेर त्यो सवारी साधनमा जुनमा म सवार हुन्छु त्यसमा मैले साइड लाइट बालेर पछाडि आउने सवारी साधनलाई जानकारी दिन्छु। यदि देब्रे जानु छ भने म देब्रेपट्टिको साइड लाइट बालेर म पछाडिबाट आउने सवारी साधनलाई जानकारी दिन्छु। अब हामीले गर्ने गल्ती भनेको कहाँनिर, म यो कुरा पनि भन्न गइरहेको छु। हामीले सवारी साधन चलाउँदै गर्दाखेरि मानौ तपाईँ दाहिनेपट्टि जानुपर्नेछ र तपाईँ अगाडि बढिरहनु भएको छ। हाम्रो कतिको बानी के हुन्छ भने जब हामी घुम्ने ठाउँ आइपुग्छौँ, दाहिने मोड आइपुग्छौँ, त्यहीँ आएर मात्रै हामी साइड लाइट बाल्छौँ। मैले यो धेरै घटनाहरू म आफैले भोगेको छु, कतिले त्यसो गरेको देख्छु मैले। र आफूभन्दा अगाडि कोही सवारी साधन छन् भने पनि तिनीहरूले बालेको इन्डिकेटर मैले हेर्दाखेरि कहिलेकाहीँ म त्यस्तो पाउँछु। जहाँ मोड हो त्यहीँ आएपछि मात्रै साइड लाइट बाल्ने गरेका धेरै देखिन्छ। त्यसले गर्दाखेरि एक्सिडेन्ट हुने प्रबल सम्भावना रहन्छ। किनभने म सँगसँगै आएको गाडी या बाइक म सँगसँगै हुन्छ र मैले यहीँ गएर साइड लाइट बालेर मोड्ने बित्तिकै यो आएर यहाँ ठोकिने सम्भावना धेरै हुन्छ। साइड लाइट बाल्नको लागि यदि दायाँ जाने हो या बायाँ जाने हो भने कम्तीमा पनि 200 मिटर अगाडिबाटै हामीले साइड लाइट बाल्नुपर्छ। कम्तीमा पनि 200 मिटर, होइन भने 100 मिटर अथवा 150 मिटर। अब गाडीको स्पिड कति छ भन्ने हुन्छ। गाडीको स्पिड अनुसार हामीले कम्तीमा पनि 200 मिटर अगाडिबाट साइड लाइट बाल्यौँ भने पछाडिबाट आउने अर्को सवारी साधनका चालकले यो बाइक या यो गाडी चाहिँ दाहिने जाँदैछ है वा देब्रे जाँदैछ है भन्ने जानकारी पछाडिको सवारी साधनले थाहा पाउँछ र ऊ आफ्नो साइड, यदि हामी दाहिने जाँदैछौँ भने ऊ बायाँ साइडबाट अगाडि बढ्न सक्छ र सुरक्षित यात्रा तय हुन्छ। तर हाम्रो बानी के छ, मैले अघि भनिसकेँ, जहाँ मोड आउँछ त्यहीँ आएपछि मात्रै साइड लाइट बाल्ने हाम्रो चलन छ। यो चाहिँ कदापि गर्नु हुँदैन। तपाईँले फेरि विचार गर्नुहोस्, यदि साइड लाइट हामी कतै जानको लागि बाल्दैछौँ, हाम्रो मोड आइपुग्न लागेको छ भने हामी कम्तीमा 200 मिटर अगाडिबाट हामी साइड लाइट बालौँ र पछाडिको गाडी या सवारी चालकलाई जानकारी दिउँ। यो गर्नाले गर्दा सवारी एक्सिडेन्ट, सवारी दुर्घटना कमी हुनेछ। धेरै सवारी साधनहरू यो जानकारी हासिल नगरेका कारणले एक्सिडेन्ट, दुर्घटना भएको हामी धेरै पाउँदछौँ। विशेष त भर्खर भर्खर सिकेर आउने दाजुभाइ तथा दिदीबहिनीहरूले अथवा कतिले पुरानै लाइसेन्स होल्डरहरूले पनि साइड लाइटको बारेमा त्यति ज्ञान नलिएको अथवा ज्ञान लिए पनि त्यसलाई प्रयोगमा नल्याएको पाउँदछौँ र बढी दुर्घटना हुने कारण यो पनि रहेको मैले भेटेको छु। त्यसकारण हामीले साइड लाइट बाल्दाखेरि विचार पुर्याएर साइड लाइटको बारेमा जानकारी प्राप्त गरेर सवारी साधन चलाउनु भयो भने तपाईँ यो दुर्घटनाबाट बच्नुहुनेछ र अरूलाई पनि बचाउनुहुनेछ। यो भिडियोबारे प्रतिक्रिया दिन सक्नुहुनेछ। लाइट सम्बन्धी या अन्य कुनै जानकारी लिएर म फेरि पनि आउनेछु अर्को भिडियो मार्फत। यो भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। धन्यवाद, नमस्कार।